टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको कार्यक्रम पञ्चामृतलाई तपाईँले हरेक शुक्रबार यसै समयमा ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। बर्दिवास विशेष पञ्चामृत कार्यक्रममा हामी समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने पात्रहरूसँग अन्तरङ्ग कुराकानी लिएर आउने गर्दछौँ। कार्यक्रम पञ्चामृतको आजको अङ्कमा मधेश प्रदेशको सुन्दर जिल्ला महोत्तरी र महोत्तरी जिल्लाभित्रको औरही नगरपालिकाका मेयर प्रदिप कुमार खड्कासँगको साक्षात्कार कार्यक्रम पञ्चामृतको आजको अङ्कमा लिएर आएको छु। लागौँ कार्यक्रमतर्फ। कार्यक्रम पञ्चामृतको यो बसाइमा यतिखेर हामीसँग महोत्तरी जिल्लाको औरही नगरपालिकाका मेयर प्रदिप कुमार खड्का हुनुहुन्छ। कार्यक्रम पञ्चामृतमा हजुरलाई स्वागत छ।
धन्यवाद।
हाम्रो यो कार्यक्रम यतिखेर नेपालभरिबाट हामीलाई धेरैजनाले हेरिरहनु भएको छ। थोरै औरही नगरपालिकाको बारेमा जानकारी गराइदिनुहोस् न, थोरै परिचय दिनुहोस् न, यो ठाउँ कस्तो छ, के छ, होइन?
यो औरही नगरपालिका महोत्तरी जिल्लाको एउटा नगरपालिका हो।
हजुर। हजुर।
यस नगरपालिकामा 9वटा वार्ड छन् र पहिलेका 3वटा गाविसका पूर्ण भाग र एउटा गाविसको केही 3वटा वार्ड मिलेर बनेको यो नगरपालिका हो।
हजुर।
यस नगरपालिकामा 37,700 जनसङ्ख्या छ र यसमा विभिन्न जातिहरूको बसोबास छ।
हजुर, हजुर।
पहाडे समुदायबाट पनि छन्। पहाडे समुदायमा छेत्री, बाहुन, नेवार, तामाङहरूको बसोबास छ र त्यसपछि यादवहरूको बसोबास छ, महतो समुदायको बसोबास छ, साउजी समुदायको बसोबास छ, चमारका पनि बसोबास छ र अधिकांश यसमा चाहिँ बाहुल्यताले बसेका 6वटा वार्डमा मुसर समुदायको बस्ती पनि यो 37,000मा झन्डै झन्डै 2,2500 जति उनीहरूको पनि जनसङ्ख्या छ।
हजुर। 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 कुनै पनि सम्माननीय पदमा पुग्न, उच्च पदमा पुग्न उक्त व्यक्तिको ब्याकग्राउन्ड पछाडिको जीवनलाई हेर्ने हो भने धेरै सङ्घर्ष, दुःख हुन्छ। तपाईँको पनि आफ्नो जीवनमा राजनीतिक यात्रा भनौँ अथवा मेयर पदसम्म पुग्नको लागि आफूले भोग्नु भएको दुःखलाई अलिकति सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
होइन, मैले यो कुनै पनि जनप्रतिनिधिमूलक पदमा म पुग्छु भनेर मैले आशा गरेको थिइनँ र मेरो चाहना पनि थिएन।
हजुर। हजुर।
समय र परिवेशले एउटा यस्तो मोडमा पुगायो।
हजुर।
म योभन्दा पहिले, आजभन्दा 3.25 वर्ष पहिले म आजीवन नेपाली काङ्ग्रेस थिएँ।
हजुर।
तर योभन्दा पहिले यस पालिकामा काङ्ग्रेसकै नगर प्रमुख थिए।
हजुर।
उहाँसँग बारम्बार मैले भने यो भएन, एउटा पालिकाले जसरी आशा गरेको छ त्यो हिसाबले तपाईँले चाहिने कार्य गर्नु भएन।
हजुर।
उहाँको एउटै जुन विचार आयो त्यो विचारदेखि म असहमत भएँ।
हजुर। हजुर।
मैले भने निर्वाचित भएर तपाईँ शासक बनेर शासन चलाउन सक्नुहुन्न, सेवक बनेर चलाउनुहोस्।
हजुर, हजुर।
त उहाँले भन्नुभयो कि राजनीति जस्तो कुरो तपाईँहरूले हामीसँग सिक्नुपर्छ भन्दाखेरि मैले भने ल जेसुकै होस् म चुनाव लड्छु र म हारौँ जितु आफ्नो ठाउँमा छ, म चुनाव लडेर जनतालाई चाहिँ कस्तो किसिमको मेयर चाहिन्छ, यो जनताले हामीलाई सेवक बनेर काम गर्नको निम्ति हामीले भोट मागेर चुनाव जित्छौँ, तर हामी जनतामाथि राज्य गर्ने हिसाबले हामी कहिले पनि त्यो हिसाबलाई चाहिँ नि म रुचाउँदिनँ भनेर त्यति बेलादेखि चुनावभन्दा 6 महिना पहिले त्यो अन्तर्क्रिया हामी दुईटामा हुँदाखेरि मैले भने कि म त्यसो भए चुनाव लड्छु, जेसुकै मूल्य चुकाउनु परोस् म चुनाव लड्छु।
हजुर। हजुर। हजुर।
र म अहिले मेयर हुँदाखेरि भन्दा पहिले जन्मथलो मेरो यो पालिकामा भए पनि मेरो कर्मथलो बर्दिवासमा थियो।
हजुर। हजुर हजुर।
र म विभिन्न सामाजिक कामदेखि लिएर धार्मिक कामहरूदेखि लिएर लागि परेको थिएँ दत्तचित्तले।
हजुर।
र मैले चुनाव लड्दाखेरि मैले पनि सोचेको थिइनँ कि यो ठाउँमा जनताले मलाई यति माया गर्लान् भन्ने मैले चिताएको थिइनँ। चुनाव ताकामा विभिन्न आए, मान्छेहरूले भन्न थाले कि उहाँ त के हुन्छ, कहिले पनि गाउँमा बस्नुहुन्न, उहाँ चाहिँ चुनाव जित्नुभयो भनेदेखि मेरोभन्दा पनि चाहिँ खराब स्थितिमा चाहिँ पुग्छ, पालिकै जानुहुन्न।
हजुर हजुर।
त मैले प्रण गरेँ कि जनताले त्यो विश्वासले मलाई जिताएको छ भनेदेखि म बर्दिवास होइन बाहिरको सारा सब चिज नै छोड्छु भनेर अहिले पनि काम विशेष बाहेक
हजुर।
म बर्दिवास समेत जान्न। र म भएको बेलामा यहाँ अब कहिलेकाहीँ काम परिवेशमा बाहिर छु भने मात्रै म पालिका पुग्दिनँ, नभएदेखि 10:30 11 बजे पुगेर 5 बजे 6 बजेसम्म म पालिकामै सेवाग्राहीहरूको सेवामा तल्लीन रहन्छु।
हजुर।
र कसैले पनि कुनै फोन गर्छ उठेन भने पनि कल ब्याक गरेर के छ तपाईँहरूको समस्या के छ, आफू नै पुग्नु छ भने पनि म त्यो मेयर भएर 10 जना बोकेर दुईटा गाडी 3वटा 4वटा मोटरसाइकल लिएर म न अहिलेसम्म हिँडेको छु 3 वर्षको अवधिमा, न मेरो अवधिभरमा म मेयर हुँ भनेर देखाउन त्यसरी जान्छु।
हजुर। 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 हजुरको व्यक्तित्वलाई हेर्दा पनि साधारण सादा जीवन उच्च विचार जस्तो लाग्छ म आफैलाई पनि स्वयं, होइन। आज केही समयदेखि तपाईँसँग सहकार्य गर्ने मौका पाइरहेको छु। तपाईँ भन्नुभयो नेपाली काङ्ग्रेसमा नजिक थिएँ भन्नुभयो, अनि समाजवादी पार्टीबाट उठ्नुभयो क्यारे, होइन?
होइन, त्यति बेला कस्तो भयो भनेदेखि म स्वतन्त्रबाट पनि उठ्ने आफ्नो सोच बनाइसकेको थिएँ।
हजुर हजुर।
तर यसो हेरेँ विभिन्न पार्टीहरूका उम्मेदवार सबै ब्याक भए, प्रतिस्पर्धा हामी दुईटामा मात्रै हुने भयो।
हजुर हजुर।
अनि त्यो हिसाबले अन्तिम घडीमा गएर मैले चाहिँ नि लोसपाबाट टिकट लिएर चुनाव लडेर चुनावमा विजयी भएको
हजुर हजुर हजुर। नेपालको धेरै ठाउँमा दुईटा पार्टीबाट मेयर र उपमेयर जित्नुहुन्छ र उहाँहरूको विचार पनि मिल्दैन क्या, द्वन्द्व भइरहेको घटना हाम्रै छिमेकी जिल्लाहरूमा पनि अहिले देख्न सक्छौँ। तपाईँहरू त अब एउटै पार्टीबाट मेयर र उपमेयर जित्नु भएको रहेछ, होइन? त्यसको आधारमा त दुईजनाको मन अनि विकास गर्न पनि धेरै सहकार्य गर्न पनि धेरै मिलेको छ जस्तो लाग्छ नि।
होइन। मेरो भनाइ नगरले काम गर्नु, चुनावमा भोट हाल्नु, चुनाव जित्नु अर्को कुरो हो।
हजुर हजुर हजुर।
र चुनावमा जनताहरूले आफूले रुचाएका उम्मेदवारलाई भोट दिन्छन्। त्यो च्याप्टरलाई मैले त्यहीँ बिर्सेँ।
हजुर।
म एउटा औरी नगरपालिकाभरिको नगर प्रमुख हुँ।
हजुर।
मबाट यो फलानु पार्टी, यो चिलानो पार्टी, यसले मलाई भोट दियो, यसले दिएन भन्ने मेरो मानसिकतै रहेन र त्यसैलाई मूल मन्त्र समातेर म अहिले हिँडेको छु।
हजुर।
म कहाँ 4वटा विपक्षी वार्डका पनि वार्डा अध्यक्षहरू छन्।
हजुर हजुर।
सायद आजसम्म कुनै पनि कुरोमा नसोधी गरेको छैन र मैले भनिसकेपछि उहाँहरूले अहिलेसम्म कुनै पनि कुरो काटेको पनि हुनुहुन्न।
हजुर।
र उहाँहरू पनि भन्नुहुन्छ कि पहिले हाम्रै पार्टीको बहुमती भएर पनि हुँदाखेरि हामीलाई यति मान सम्मान पाएको थिएन। र मान सम्मान भन्ने कुरो यस्तो हो, हामीले कसैलाई सम्मान गर्छु भने उसले पक्कै पनि सम्मान गर्छ। यही मूल मन्त्र राखेर अहिलेसम्म हामी कहाँ कुनै पनि कुरोको अवरोध छैन र अवरोध पनि हुँदा पनि हुँदैन। यो टेलिभिजनबाट म सम्पूर्णलाई विश्वस्त गराउन चाहन्छु।
हजुर। आफूले कार्यभार सम्हालिसकेपछि औरही नगरपालिकाले पाएको विकासलाई कसरी हेर्नुहुन्छ?
होइन, मैले 5 वर्षमा जति विकास भएको छ, म फेरि मिडियाहरूमा मैले यो गरेँ त्यो गरेँ भनेर अहिलेसम्म म त्यो गर्ने पक्षमा पनि छैन।
हजुर। एकदम एकदम।
मैले आफूले गरेको कार्यलाई मैले भन्नुभन्दा, मिडियाले भन्नुभन्दा प्रत्यक्ष त्यहाँका जो जनताहरू छन् उनीहरूले के रिप्लाई दिन्छन् त, त्यो कुरोलाई चाहिँ नि हामीले मूल आधार र मूल मन्त्र मान्नु पर्यो।
हजुर। हजुर।
यो होइन कि 10वटा मिडिया ल्याएर 10वटा, अहिलेसम्म कुनै पनि मिडियामा मैले त्यो गरेको पनि छैन र म गर्ने पक्षमा पनि छैन।
हो। एकदम एकदम।
र मेरो मूल आधार हो शिक्षा, स्वास्थ्य र कृषि र दलित वर्गहरूलाई कसरी उत्थान गर्ने, मेरो यो मूल मन्त्र छ।
हजुर। एकदम।
र मैले पनि अहिले शिक्षामा 3 वर्षसम्म विभिन्न दलका शिक्षकहरू होलान्, मैले कसैलाई पनि यो भन्न कि तपाईहरूलाई म अवसर दिन्छु, म तपाईहरूले दिएको नीति निर्देशन अनुसार तपाईहरूले कार्य गरेर देखाउनु पर्यो र गर्नु भएन भनेदेखि पक्कै पनि म दण्डित गर्नेछु भनेपछि उहाँहरूको समस्या हेरेँ, शिक्षाको समस्या।
हजुर।
अब 10 क्लाससम्म मावि स्कुल छ, शिक्षक छैन, प्रावि स्कुल छ, दुईटा शिक्षक छ। 5 क्लाससम्म पढाइ हुने ठाउँमा मैले भने हुँदैन, म तपाईहरूलाई पहिले पढाउने गुरुहरूको व्यवस्थापन गर्छु, प्रत्येक कक्षामा एउटा टिचर म दिन्छु भनेर 35 जना टिचर मैले भर्ना गरेँ। भर्ना गर्दाखेरि कसैले पनि 1 देखि 9 वार्डसम्म कुनै पनि स्कुलमा भर्ना भएको छ, कसैले पनि आज यही मिडियाबाट म भन्न चाहन्छु, कसैले पनि भनिदेओस् कि यो पार्टीगत हिसाबले भर्ना गरेको छ या आफ्नो मान्छे भर्ना गर्यो। दोस्रो कुरो, शिक्षाको निम्ति मैले शिक्षकहरूको व्यवस्था गरिसकेपछि पढाउने ठाउँहरू जीर्ण थिए, जसमध्ये मैले करिब करिब 7वटा भवन बनाइसकेँ।
हजुर।
कहीँ 3 तल्ले भवन बनाएको छु, कहीँ 2 तल्ले बनाएको छु। यसरी गरेर करिब करिब 80% पूर्वाधारका पनि मैले काम गरिसकेको छु। अब गुणस्तरीय शिक्षा यो चाहिँ बहुत जटिल प्रश्न किन छ भनेदेखि सामुदायिक विद्यालयमा हाम्रो मधेस प्रदेशमा पढ्न जाने ती दलित वर्गका र महिलाको सङ्ख्या ज्यादा छ।
हजुर।
महिलाको सङ्ख्या किन ज्यादा छ? हामी कहाँ छोरालाई चाहिँ बोर्डिङ स्कुल पठाउने, छोरीलाई चाहिँ सामुदायिक विद्यालय पठाउने र ती दलित वर्गका बाबुआमा काम गर्ने, छोराछोरी स्कुल जाने, घरमा राम्रोसँग समय नदिने।
हो। हजुर।
अब त्यो वर्गमा हामीले बोर्डिङ स्कुलको तुलना गरेर सक्दैनौँ, तर हामीसँग जेही स्रोत र साधन छ, मैले यो मेयरको पदभार ग्रहण गरेको दिनदेखि दत्तचित्त भएर लागेको छु शिक्षामा। अहिले पनि म भन्छु, हामी कहाँ उल्लेखनीय मैले भन्नु हुँदैन, कमसेकम शिक्षकहरू नियमित क्लासमा पुग्छन्, क्लास चलाउँछन्, त्यो कुरो आम पब्लिकलाई सोधे हुन्छ।
हजुर। हजुर हजुर।
स्वास्थ्यको क्षेत्रमा पनि म आउँदाखेरि 3 महिनामा दबाई सिद्धिन्थ्यो।
हजुर।
मेरो यो 3 वर्षको कार्यकाल अहिले बित्यो। 3 वर्षको कार्यकालमा प्रत्येक आधारभूत स्वास्थ्य चौकी, स्वास्थ्य चौकीहरूमा दबाईको अहिलेसम्म मैले कमी हुन दिएको छैन र त्यति नै पैसा योभन्दा अहिले हामीले जति पाइरहेको छु नेपाल सरकारबाट दबाईको निम्ति, त्योभन्दा बढी बजेट पहिले आउँथ्यो, तर 3 महिना दबाई चल्थेन, अहिले 12 महिना हामी दबाई पुगाएको छु। बिल्डिङबाट 17 लाखको दबाई हुन्छ, हामी करिब करिब 45 लाखदेखि 50 लाखको दबाई त्यही पैसामा प्रतिस्पर्धा गराएर किन्दछौँ।
हजुर हजुर।
दोस्रो कुरो, मेरो कार्यकाल म आउनुभन्दा पहिले 2 वर्षदेखि हाम्रो पालिकामा एम्बुलेन्स बर्थिङ सेन्टर थियो। एम्बुलेन्स एउटा हाम्रो प्रहरी चौकी छ कठुवार, त्यहाँ थन्केर बसेको थियो।
हजुर।
सालभरिमा 2-3 जना मात्रै पुग्थे बर्थिङ सेन्टरमा, यो त भएन। त्यसपछि प्रत्येक नागरिकलाई गर्भवती महिलाको पहिचान हुन्छ। पहिचान भइसकेपछि तपाईहरूलाई आउन जान तपाईँ एक कल गर्नुहोस् राति होस् दिन होस् जति बेला पनि एम्बुलेन्स पुग्छ, तपाईहरूलाई फ्री ल्याउने लैजाने। हामी कहाँ सम्भव देखिँदैन, पहचान त्यस्तो बिमारीको हुन्छ भनेदेखि बर्दिवासमा हुन्छ कि जनकपुरसम्म हुन्छ कि हामी फ्रीमा सेवा दिइरहेको छौँ।
हजुर हजुर।
कृषिको क्षेत्रमा मेरो अब दुईटा बाँकी छ, 2 वर्ष अवधि बाँकी छ। करिब करिब किसानहरूलाई विद्युतीकरण गर्ने, सबै खेतमा पुगाउने र प्रत्येक 10 कट्ठामा जग्गा, एक ठाउँ जसको 10 कट्ठा जग्गा छ त्यसलाई स्यालो ट्युबवेल दिई कृषिको उत्पादन बढाउने, कमसेकम बाहिर सप्लाई गर्न नसके पनि आफ्नो पालिकालाई 5 वर्षको भित्रमा बाहिरबाट खाद्यान्न किनेर खाने स्थितिबाट मुक्त गराउने भन्ने लक्ष्य राखेर 5000 स्यालो ट्युबवेल बाँड्ने मेरो कार्यक्रम छ।
हजुर। हजुर।
जसमध्ये मैले अहिले अब यसपल्ट समेत वितरण गर्न पाएँ भनेदेखि टेन्डर गरेको छु, त्यो मेरो 2000 पुग्छ।
हजुर हजुर।
र यसले गर्दाखेरि कृषिमा पक्कै क्रान्ति आउँछ भन्ने मलाई विश्वास लागेको छ।
हजुर, कृषिमा अझ आधुनिक तरिकाले हैन, आधुनिकीकरण गरेर चाहिँ अगाडि बढाउन पाएदेखि अझ विकास हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई हैन? आफ्नो कर्मबाट नगरवासी कतिको सन्तुष्ट छन् जस्तो लाग्छ?
होइन, अब अहिले नगरवासीलाई मैले त्यो कुरो म यो टेलिभिजन मार्फत भन्न चाहन्न।
हजुर।
तपाईँहरू यो मसँग इन्टरभ्यू लिनुभयो, ठिक छ, सुखी छन् कि दुखी छन् कि पहिले 5 वर्ष उनीहरूले पीडा भोगे कि अहिले पीडा भोग्दैछन् भन्ने कुरो उहाँहरूको मुखबाट मैले सुन्न पाएँ भनेदेखि पक्कै राम्रो गरेको छु भने राम्रो भन्लान्, गलत गरेको छु भने गलत भन्लान् र उनीहरूकै मुखबाट सुन्न पाएदेखि अनि मात्रै यसको सार्थक हुन्थ्यो।
हजुर। हजुर। एकदम एकदमै राम्रो कुरा भन्नुभयो तपाईँले। अब आफूले गरेका काम कर्महरू विकासहरूलाई होइन व्याख्यात्मक तरिकाले तपाईँले वर्णन गरिसक्नु भएको छ। काम गरिरहँदा आफूमा पनि धेरै समस्याहरू आउलान्। अब नगरपालिकामा देखेका समस्याहरू चाहिँ के के छन् त?
नगरपालिकामा देखेको सबभन्दा ठुलो चुनौतीको विषय, हामीले सरकारले जब यो सङ्घीयता ल्यायो पूर्ण तयारी नभइकन ल्याएको हो। सम्पूर्ण जति सिंहदरबारलाई अधिकार छ, प्रदेशभन्दा बढी अधिकार पालिकालाई छ।
एकदम।
तर अधिकार भएर भएन, अधिकारलाई कार्यान्वयन गर्ने शक्ति, पावर, मेन पावरहरू जुन छन् त्यसको निकै नै ठुलो चुनौती छ।
एकदमै।
स्थानीय तहमा जागिर खानेहरू जति छन्, स्थानीय तहले नियुक्ति गर्नेहरू, उनीहरूको भविष्य सुरक्षित छैन। जब भविष्य सुरक्षित छैन भनेदेखि उनीहरू त आउने पार्ट टाइम जस्तो यसलाई लिने, कहाँ पाइन्छ सुरक्षित ठाउँ, यहाँ बस्ने, अल्झिएर काम गर्ने र चाहिने सुरक्षित ठाउँ पाउने बित्तिकै त्यहाँ जाने, यो मानवको संस्कार नै हो।
हजुर हजुर।
त्यसैले गर्दा म के भन्छु भने पालिकालाई जुन अधिकार दिइन्छ नियुक्ति गर्नेहरू, त्यो बरु केन्द्रले राखेर एउटा स्थायित्वको हिसाबले चाहिँ दिन सक्यो भनेदेखि अझै राम्रो हुन्छ।
हजुर।
होइन पालिकालाई मात्रै दिएर न पालिकासँग त्यति स्रोत छ, अब स्रोतै नभइकन हामीले पनि उनीहरूलाई तलब दिन सक्दैनौँ। तलब राम्रो पाएन भने उनीहरूले पनि हामी योग्य र मान्छे पाउन गाह्रो हुन्छ।
एकदम एकदम। स्रोत र साधनको अभावको बिचमा पनि कसरी जनताको आशाहरू चाहिँ पुरा गरिरहनु भएको छ त?
यसो छ, हामी कहाँ काम गराउने, म कहाँको मोडालिटी र अरू ठाउँको मोडालिटी फरक छ।
हजुर।
म ठोस प्रवृत्तिका अधिकांश कामहरू ई-बिडिङबाट गराउँछु, प्रतिस्पर्धाबाट गराउँछु।
एकदम।
100को काम 60-70 रुपियाँमा हुन्छ भने त्यसले 30% काम त म अझै गर्न सक्ने भएँ। त्यो गर्दाखेरि त थोरै पैसामा हामी धेरै काम गर्न सक्छौँ र नभई नहुने आवश्यकता के हो पहिले त्यसलाई पुरा गर्नु पर्यो।
एकदम एकदम।
तर हाम्रो के छ भने आवश्यकता होइन, कहाँबाट बढी फाइदा हुन्छ त्यो काम गरिदिने।
एकदम एकदम।
त्यसले गर्दाखेरि त कहिले पनि विकास र लक्ष्यमा त हामी पुग्न सक्दैनौँ।
एकदम।
भ्रष्टाचार नियन्त्रणको लागि तपाईँका पनि पहलहरू भयो होलान्। अहिले त जताततै हामी भ्रष्टाचारका कुराहरू सुन्छौँ होइन। अब नगर प्रमुखको हिसाबमा भन्नुपर्दा यसको लागि तपाईँका के कस्ता पहलहरू भएका छन्?
अब केही यस्ता कुराहरू छन्, अब यो मैले अन्तर्वार्तामा नभन्नु कुराहरू पनि हामीले बोल्नुपर्छ।
हजुर हजुर।
सङ्घीय सरकारबाट नै नयाँ योजनाहरू राखिन्छ।
हजुर।
त्यो योजनाको काम गर्ने मान्छे उहीँबाट उनीहरूकै प्रपोजल र उनीहरूकै डिजाइन अनुसार विधान बन्छ।
हजुर हजुर।
त्यो विधानको कानुनको हिसाबमा हामीले काम गर्नुपर्छ। त्यो गर्नु पर्दाखेरि त भ्रष्टाचार त त्यहाँबाट सुरु भयो। स्थानीय तहले कति नै भ्रष्टाचार गर्छ, त्यो कुरोलाई भ्रष्टाचार गर्छ भने त्यो कुरोलाई चाहिँ निर्मूल गर्नको निम्ति एउटा कानुन बनाएर पठाइयो, यो चिजलाई मात्रै तपाईँहरूले फोकस दिएर काम गर्नु पर्यो।
हजुर।
त्यो काम गर्दाखेरि प्रतिस्पर्धाबाट गराउनु पर्यो। त्यो चिज चाहिँ केन्द्रबाट भइदिएदेखि सायद भ्रष्टाचार निकै नै रोक्थ्यो।
एकदम।
र स्थानीय तहमा अब होलान्, तर म आफ्नो पालिकामा चाहे यहाँका आम पब्लिकबाट त्यस्तो भ्रष्टाचार भएको गुनासो, अब दसी प्रमाण म यो फेरि भन्दिनँ, किन भ्रष्टाचार गर्नेले त्यो मैले घुस खाएँ, मैले भ्रष्टाचार गरेँ भनेर प्रमाण छोड्दैन।
महोत्तरी जिल्ला भनौँ, अझ यो क्षेत्र भनौँ, लागु पदार्थ दुर्व्यसनीको कारण धेरै युवा युवतीको उमेर नपुगिकन ज्यान गइरहेको छ। त्यो समाचारमा पनि हामीले हेर्न, सुन्न, पढ्न पाइरहेका छौँ। यो क्षेत्र लागु पदार्थ दुर्व्यसनीमा एकदमै गाँजेको छ भन्दा फरक नपर्ला। त्यसको लागि औरै नगरपालिकाको तर्फबाट होइन, एउटा मेयर साहबको हिसाबमा तपाईँले त्यसलाई न्यूनीकरणको लागि के कस्ता पहलहरू अगाडि सार्नु भएको छ?
होइन, हामीले अब यो कस्तो छ भनेदेखि हाम्रो समाजमा उत्तर, दक्षिण, पूर्व, पश्चिम यो लागु औषधको सम्बन्धमा वास्तविक जटिल अवस्था छ। हाम्रो पालिकामा अधिकांश नभए तापनि एउटा ट्रान्जिट पोइन्ट जस्तो हाम्रो पालिका छ। उता गौशालामा हाम्रो कठुवार नाका पर्छ, यता औरी नाका पर्छ र जति पनि यी सामान आउने भनेको हुन् हाम्रो छिमेकी राष्ट्रको बोर्डरबाट। त्यो कुरोलाई प्रशासनहरूले अलिकति पनि ध्यान पुगाउने हो भनेदेखि त्यस्ताको पहिचान गरेर त्यस्तालाई कडाभन्दा कडा आइसकेपछि अब विभिन्न व्यक्तिका फोन आउँछन्, विभिन्न व्यक्तिका चाहिने दबाब आउँछन्। अब एउटाले आज गरिसकेपछि त्यो सेवन गर्नेको सङ्ख्या कोभिडमा जसरी त्यो रोग बढेको थियो त्योभन्दा भयावह स्थितिले बढ्छ र सुरुमै त्यसलाई हामीले नियन्त्रण गऱ्यौँ भनेदेखि त्यो पक्कै पनि निष्क्रिय भएर जान्छ। र त्यसको निम्ति सबभन्दा अप्ठ्यारो समस्या कहाँ छ? लागु औषधमा कसैलाई समात्यो भने उसको गार्जियन डिफेन्स लिन आउँछन्, मेरो छोरालाई जबरजस्ती फसाइदियो।
हजुर हजुर।
यो भन्दैन कि मेरो छोरो कसरी सुध्रिन्छ त्यता आउँदैनन्, मेरो छोरोलाई लागु औषधमा समात्यो भनेर पत्र पत्रिकामा निक्लने भयो, यसलाई कसरी चाहिने बचाउने हो त्यता। जबसम्म समाजमा यो चेतनाको विकास हुँदैन, एउटा प्रहरीले मात्रै, एउटा पालिकाले मात्रै सम्भव
छैन। एकदमै राम्रो कुरा जोड्नुभयो। नगरवासीको गुनासो समस्यालाई कसरी ग्रहण गरिरहनु भएको छ?
होइन, मैले त्यो कुरो मैले भन्नुभन्दा पनि तपाईँले हाम्रा 1 देखि 9 वटा वार्ड छन्, त्यो वार्डमा गएर पालिकाले तपाईँहरूको गुनासो सुन्छ कि सुन्दैन, या तपाईँले फोन गर्दा मेयरले फोन उठाएर रिस्पोन्स गर्छ कि गर्दैन, या पुग्छ कि पुग्दैन तपाईँहरूले भनेको ठाउँमा भनेको बेलामा, या एक दिन पछि पनि पुग्छ कि पुग्दैन भन्ने कुरोको त्यो प्रतिक्रिया तपाईँले आम जनताबाट लिए हुन्छ।
हजुर हजुर। हजुर हजुर। एकदमै राम्रो कुरा गर्नुभयो। अहिले मेयर पदमा उम्मेदवार जितिसकेपछि जितेको भनौँ 1000 दिन कटिसकेको छ होइन। अब।
अब जति बाँकी दिनहरू छन्, अब औरही नगरपालिकालाई कस्तो बनाउने लक्ष्य राख्नु भएको छ, छोटकरीमा बताइदिनुहोस्।
होइन, मैले त औरही नगरपालिकालाई अब 3 वर्ष मैले हेरेँ शिक्षामा, मैले सोचे जति
हजुर हजुर।
जुन फड्को हान्नुपर्ने त्यो भएन। यो साउनदेखि हामी यो असारपछि साउनदेखि आज पनि हेड सरहरूसँग मिटिङ राखेँ।
हजुर हजुर।
म सन्तुष्ट छैन। अब तपाईँहरूलाई दिएको समय सीमा सकियो, नगरपालिका अब मुख दर्शक बन्दैन।
हजुर।
अब यो यो कुरो तपाईँहरूले गर्नु भएन भने म कारबाही प्रक्रिया अगाडि थाल्छु र त्यसमा म पछि पर्ने छैन। तपाईँलाई अदालत जानु छ, जहाँ जानु छ जानुस्। त्यस्तै अरू अरू कुरोमा पनि हामीले गर्दै जाँदाखेरि स्वास्थ्यमा भनिहालेँ, कृषिमा भनिहालेँ, दलित आवासको निम्ति मेरै पालादेखि मैले अब सोचे अनुसारले काम गर्न पाइएन।
हजुर हजुर।
अब विभिन्न कानुनका अडचनहरू बाधाहरू पर्छन्, तर पनि मेरो कार्यकाल सिद्धिन्जेलसम्ममा म दलित आवासको एउटा नमुना लिएर एउटा दलितहरूलाई अति विपन्न वर्गहरूलाई घर बनाइदिने, दुई कोठाको घर, एउटा टोयलेट, एउटा किचन, आरसीसी छत ढालेर गत वर्ष 29वटा बनाए, यसपल्ट 30वटाको टार्गेट छ।
हजुर हजुर। हजुर। हजुर।
त्यो चाहिँ नि दलितहरूको निम्ति गर्ने र उनीहरूको आय आर्जन बढाउनलाई अब हामीलाई बडा अप्ठ्यारो पर्छ। अप्ठ्यारो के पर्छ भनेदेखि ती वर्गलाई के चिज उनीहरूले रुचाउँछन् त यसपल्टदेखि कार्यक्रम गरेको छु। अब 15-20 दिनमा हाम्रो त्यो कार्यक्रम सुरु हुन्छ। उनीहरूलाई आय आर्जनको निम्ति हामीले केही सामग्रीहरू जस्तै बाख्रा पाल्छन् कि बाख्रा पालेर मात्रै भएन, त्यसको निम्ति चाहिने हाइब्रिडको हामीले बोकाहरू चाहिने यसपल्ट 4वटा र 12वटादेखि 15वटा बाख्रा किनेर दिने त्यो समुदायलाई, त्यो समुदायमा चाहिने सबैको हामीले इन्सुरेन्स गराइदिने त्यो हिसाब राखेको छु।
हजुर हजुर। हजुर। हजुर।
र अर्को कुरो छ, अति विपन्न परिवारलाई 5 वर्षको हामीले बिमा गराइदिएको छु। मृत्यु पश्चात 1 लाख रुपियाँ उनीहरूले पाउने, त्यो पनि उनीहरूलाई मर्दाखेरि अरूको आश्रामा बस्नु पर्यो, त्यो त भएन नि।
हजुर।
दिन आज कमाउँछन् खान्छन्, भोलि कमाउँदैन खान पाउँदैन। त्यस्ता वर्गहरूलाई आउँदो साल हामीले कार्यक्रममा चाहिने राखेर क्रिया खर्चको पनि व्यवस्था गर्छु।
हजुर, हामीलाई औरही नगरपालिका बाहेक पनि होइन, नेपाल देशैभरिबाट यतिखेर ओमकार टेलिभिजनमा पञ्चामृत भन्ने कार्यक्रम हेरिरहनु भएको छ। सम्पूर्ण नेपालीहरूलाई जाँदा जाँदै के भन्नुहुन्छ?
म सम्पूर्ण देशवासीलाई यो पञ्चामृत कार्यक्रम अन्तर्गत हामीले राज्यमाथि नै भर पर्नु गलत कुरो हो।
कार्यक्रम
हामीले हाम्रो अधिकार हामी खोज्छौँ भनेदेखि हाम्रो कर्तव्य के त?
हजुर हजुर।
हामीले हाम्रो कर्तव्य पनि गर्नु पर्यो। राज्यले हामीलाई दिनुपर्ने सबै कुरो दिन सक्छ।
समय, साथ र संवादको लागि हजुरप्रति आभारी छौँ। अहिले हामी छुट्टिन्छौँ।
ल, धन्यवाद। म पनि छुट्टिन्छु र यो टेलिभिजनका सम्पूर्ण कर्मचारीदेखि लिएर सबैलाई मेरो तर्फबाट र नगरपालिकाको तर्फबाट, नगरवासीको तर्फबाट धन्यवाद।
हजुर। महोत्तरीको औरही नगरपालिकाका मेयर प्रदीप कुमार खड्कासँगको साक्षात्कार तपाईँलाई कस्तो लाग्यो? अर्को हप्ता अर्को विषयवस्तुको साथमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहाल पुनः आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।